हेलो, नमस्ते, सलाम अलैकुम and welcome back to my channel. सम्पूर्ण साथीहरूलाई यो च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू, योभन्दा पहिला तपाईँले विभिन्न जब्स भ्याकेन्सीहरू सम्बन्धी भिडियोहरू यो च्यानल मार्फत तपाईँले हेर्दै आइरहनु भएको छ। आज भने मैले तपाईँलाई अलिकति फरक टपिकमा केही जानकारीमूलक कुराहरू तपाईँहरू समक्ष सेयर गर्न गइरहेको छु। जुन साथीहरू युएईभित्र रहनुभएको छ उहाँहरूलाई एकदमै हेल्पफुल र एकदम जानकारीमूलक हुनसक्छ मैले आशा लिएको छु। पहिलोचोटि यो च्यानलमा आउनुभएको छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। म तपाईँलाई यस्तै इन्फर्मेटिभ भिडियोहरू यो च्यानल मार्फत ल्याइराख्नेछु। र टिकटकको प्रोफाइलबाट टिकटक हेरेर तपाईँ यो भिडियोसम्म आइपुग्नु भएको छ भने उहाँलाई पनि म धेरै धेरै स्वागत गर्न चाहन्छु। ओके, आजको चाहिँ यो टपिकतर्फ जाउँ। साथीहरू, आजको चाहिँ टपिक छ स्कोडिङ के हो, तपाईँहरूलाई कम्पनीले कस्तो बेलामा चाहिँ ब्यान्ड लगाउन सक्छ, कस्तो बेलामा तपाईँलाई केस लगाउन सक्छ र तपाईँलाई केस लाग्दैछ, केस लागिसकेको छ भने तपाईँले यसबाट कसरी छुटकारा पाउन सक्नुहुन्छ, यो बारेमा केही जानकारीहरू तपाईँहरूसँग चाहिँ सेयर गर्न गइसकेको छु। स्कोडिङ के हो पहिला यो तपाईँहरूलाई बताइदिइहालौँ। तपाईँहरू कम्पनीको सम्पर्क बिना तपाईँहरू एक हप्तासम्म तपाईँहरू ड्युटी जानुहुन्न, कम्पनीको सम्पर्क बिना तपाईँ बाहिर रहनुहुन्छ र बाहिर कतै जब गर्न थाल्नुभयो जुन कुरा कम्पनीले थाहा नदिकन भने यस्तो अवस्थामा तपाईँको कम्पनीले मिनिस्ट्री अफ ह्युमन रिसोर्समा गएर तपाईँहरू विरुद्ध उजुरी दिन्छ लिखित रूपमा, मेरो यो स्टाफ गायब छ, सम्पर्कविहीन छ, कम्पनी छोडेर अन्त्य छ, मेरो सम्पर्कमा छैन भनेर उहाँहरूले चाहिँ रिपोर्ट गर्नुभयो भने तपाईँलाई मिनिस्ट्री अफ ह्युमन रिसोर्सले तपाईँलाई स्कोडिङमा हालिदिन सक्छ, ब्यान्डमा तपाईँलाई हालिदिन सक्छ। यो चाहिँ अवस्था किन आउँछ भने तपाईँहरू सम्पर्कविहीन हुनुहुन्छ कम्पनीबाट भने र यस्तो अवस्थामा कम्पनीले चाहिँ आफ्नो स्टाफ बाहिर छ भनेर चाहिँ बाहिर छ, सम्पर्कमा छैन भनेर कम्पनीले उजुरी गर्दैन भने कम्पनीलाई पनि कारवाही हुनसक्छ। त्यसै कारणले कम्पनीहरू आफू जोगिनको लागि कम्पनी कोही स्टाफहरू बाहिर भयो भने, सम्पर्कविहीन भयो भने, बिना इन्फर्मेसन उनीहरू बाहिर गयो भने उनीहरू चाहिँ यसरी ब्यान लगाइदिन सक्छ उजुरी गरेर है। यस्तो अवस्थामा तपाईँहरू बाहिर हुन्छ, बाहिर जब पाइरहनु भएको छ, बाहिर जबको खोजीमा हुन्छ कम्पनीको जानकारी बिना र बाहिर तपाईँले काम मन नपरेर हो या कम्पनी मन नपरेर हो, यस्तो अवस्थामा तपाईँहरू बाहिर बसेर चाहिँ कामको खोजीमा हुन्छ, काम गर्दै हुन्छ भने पनि तपाईँले भिसा लगाउन सक्नुहुन्न, स्ट्याटस चेन्ज गर्न सक्नुहुन्न जबसम्म तपाईँहरूको ब्यान्ड यो चाहिँ रेकर्डबाट हट्दैन, तपाईँहरूले नयाँ भिसा अप्लाई गर्न सक्नुहुन्न। र यसरी तपाईँहरूको विरुद्ध उजुरी परेको छ, केस परेको छ र तपाईँहरू बाहिर हुन्छ र तपाईँहरू कहिले पक्राउ पर्नुभयो भने तपाईँहरू डिपोर्ट पनि हुन सक्नुहुन्छ। डिपोर्ट भन्नुको मतलब तपाईँहरूलाई समातेर आफ्नो देश फिर्ता पनि गरिदिन सक्छ। र यस्तो अवस्थामा यो चाहिँ अवस्था जुन हो यो चाहिँ स्कोडिङ भएको अवस्था भनिन्छ। यो चाहिँ उजुरीमा परेर ब्यानमा परेको अवस्था चाहिँ स्कोडिङ भनिन्छ। अब यस्तो अवस्थामा तपाईँहरूले के गर्ने? तपाईँहरू कम्पनीमा आउनुभयो, कुनै नयाँ कम्पनीमा आउनुभयो, तपाईँले कम्पनी मन परेन, तपाईँ प्रोबेसन पिरियडभित्रै हुन्छ, 6 महिना तपाईँको कटेको छैन र तपाईँहरू कम्पनी छोडेर जानुभयो, कम्पनीलाई कुनै जानकारी दिनु भएन, तपाईँ कोही आफन्तकोमा गएर बस्नुभयो, त्यो कुरा कम्पनीलाई इन्फर्मेसन छैन भने यस्तो अवस्थामा चाहिँ उनीहरूले चाहिँ ब्यान हानिन्छ। यो कुरा मैले हजुरलाई बताइसकेँ। यो चाहिँ कुरा तपाईँ थाहा पाइसक्नुभयो। अब के गर्ने त? तपाईँहरूलाई ब्यान हानिदिइसक्यो, तपाईँहरूको स्ट्याटस चेन्ज गर्न सक्नुभएको छैन भने यस्तो अवस्थामा चाहिँ तपाईँले कुनै थर्ड पार्टीको कुरा नसुन्नुहोस्। कसैले तपाईँलाई म ब्यान हटाइदिन्छु, कुनै एजेन्सीले, कुनै थर्ड पार्टीले, कुनै अर्को व्यक्तिले तपाईँलाई चाहिँ यति खर्च लाग्छ, यति पैसा लाग्छ, तपाईँको चाहिँ ब्यान हट्न सक्छ भनेर भन्यो भने तपाईँहरू उहाँको विश्वास बिल्कुल नगर्नुहोला। यो चाहिँ ब्यान तपाईँहरूको आफ्नै कम्पनी, जुन कम्पनी तपाईँले छोड्नु भएको थियो, जुन कम्पनीबाट तपाईँले चाहिँ बाहिर काम गर्छु भनेर निस्कनु भएको थियो, त्यो कम्पनीले मात्र यो ब्यान हटाउन सक्छ। त्यो अब तपाईँले के गर्नुपर्छ भने यस्तो अवस्थामा तपाईँ फेरि त्यो कम्पनीको सम्पर्कमा जानुहोस्, जुन कम्पनीमा तपाईँ आउनुभएको थियो, जुन कम्पनीले तपाईँलाई स्पोन्सर गरेको थियो, भिसा दिएको थियो, त्यो कम्पनीमा गएर तपाईँको एचआर डिपार्टमेन्टमा गएर अथवा तपाईँ कम्पनीको सम्बन्धित व्यक्ति मार्फत चाहिँ त्यो ठाउँसम्म पुगेर त्यो सम्बन्धित व्यक्ति मार्फत चाहिँ तपाईँले उहाँलाई रिक्वेस्ट गरेर हुन्छ कि पैसाको चार्ज दिएर हुन्छ कि कसरी दिएर हुन्छ, तपाईँहरूले चाहिँ यो ब्यान्ड खुलाइदिन तपाईँले अनुरोध गर्नुहोस्। तपाईँको त्यो जुन चाहिँ कम्पनी छ, जुन चाहिँ कम्पनी तपाईँ छोड्नुभएको थियो, त्यो कम्पनीले चाहिँ फेरि पुनः लिखित रूपमा एउटा पेपर बनाएर मिनिस्ट्री अफ ह्युमन रिसोर्समा गएर यो स्टाफ मेरो सम्पर्कमा आइसकेको छ, मेरो चाहिँ अब यो स्टाफसँग कुनै पनि प्रब्लम छैन भनेर चाहिँ उहाँहरूले चाहिँ पेपरमा लिखित रूपमा लेखेर उहाँहरूले मिनिस्ट्री अफ ह्युमन रिसोर्समा दिनुहुन्छ भने तपाईँको ब्यान्ड हट्छ। तपाईँले यसरी ब्यान्ड हटिसकेपछि तपाईँहरूले आफ्नो पुनः काममा फर्किन सक्नुहुन्छ या पुनः अर्को ठाउँमा भिसा अप्लाई गरेर जब चेन्ज गर्न सक्नुहुन्छ, आफ्नो स्ट्याटस चेन्ज गर्न सक्नुहुन्छ। यो चाहिँ भयो तपाईँको सल्युसन भयो। अब अर्को कुरा यसमा पनि थपिहालौँ, तपाईँहरू अब डिपोर्टमा पर्नुभयो कि चाहिँ तपाईँ बाहिर पक्राउ पर्नुभयो, उहाँले उजुरी गरिसकेपछि तपाईँको चाहिँ ह्युमन रिसोर्स जुन छ, मिनिस्ट्री अफ ह्युमन रिसोर्स, उहाँले इन्क्वायरी गर्नुहुन्छ तपाईँको बारेमा, तपाईँ कहाँ हुनुहुन्छ के हुन्छ, इन्फर्मेसन कलेक्ट गर्ने कोसिस गर्छ। यस्तो अवस्थामा तपाईँ पक्राउ पर्नुभयो भने, समात्यो भने तपाईँलाई डिपोर्ट गर्न पनि सक्छ। यदि तपाईँ प्रमाणित हुनुभयो, तपाईँ इलिगल रूपमा बस्नुभएको छ, कम्पनीबाट सम्पर्कविहीन हुनुहुन्छ भने, त्यस्तो किसिमको प्रमाणित भयो भने तपाईँ डिपोर्टमा पर्न सक्नुहुन्छ। तपाईँले आफ्नो मुलुक फिर्ता पठाइदिन सक्नुहुन्छ। इन्डियाको हुन्छ भने इन्डिया, नेपालको हुन्छ भने नेपाल, होइन, तपाईँ आफ्नो देशमा फिर्ता पठाइदिन सक्छ। अब त्यसपछि के हुन्छ, तपाईँलाई फिर्ता पठाइन्छ। तपाईँको यहाँ वर्क पर्मिट थियो, तपाईँहरू यसलाई तपाईँ रिफ्युज गरेर तपाईँ अलरेडी बाहिर निस्कनुभयो, त्यसपछि तपाईँ डिपोर्टमा पर्नुभयो र तपाईँलाई आफ्नो देश चाहिँ फिर्ता गरिदिइसक्यो। अब तपाईँ आउन सक्नुहुन्छ हुन्न? तपाईँहरू जबसम्म यो कम्पनीले चाहिँ पुनः मिनिस्ट्री अफ ह्युमन रिसोर्समा गएर जबसम्म ब्यान्ड हटाउँदैन तबसम्म तपाईँ वर्क पर्मिट लिएर युएईमा आउन सक्नुहुन्न। यति कुरामा तपाईँ एकदम क्लियर हुनुहोस्। जब तपाईँको कन्ट्याक्ट सकिन्छ, सम्पूर्ण कुराहरू तपाईँको डिस्मिस भइसकेको हुन्छ, रेकर्डबाट हट्छ, तब तपाईँ वर्क पर्मिट लिएर आउन सक्नुहुन्छ। बुझ्नुभयो त? यो कुरा एकदम क्लियर हुनुहोस्। तपाईँहरू जबसम्म तपाईँको ब्यान्ड हट्दैन, तपाईँको कम्पनीले गएर ब्यान्ड हटाउँदैन, तबसम्म तपाईँको भिसा लाग्दैन युएईमा, है त। यति कुरा एकदम क्लियर हुनुहोस् है। इन्फर्मेसन कस्तो लाग्यो तपाईँहरूलाई, सही लाग्यो, जानकारीमूलक लाग्यो भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। म यो च्यानलमा चाहिँ भिडियोहरू, जब रिलेटेड सम्बन्धी भिडियोहरू धेरै मात्रामा पोस्ट गरिरहेको हुन्छु, होइन। यो चाहिँ इन्फर्मेसन कस्तो लाग्यो हजुरलाई, जानकारीमूलक लाग्यो भने कृपया च्यानल सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस् र कुनै सल्लाह सुझाव भएदेखि कुनै कुराको बारेमा तपाईँ जानकारी चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा लेखिदिनु होला। र यो भिडियोमा यति भन्दै हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। पुनः अर्को जानकारीमूलक भिडियो लिएर यो च्यानलमा आउनेछु। तबसम्मको लागि बिदा लिनुहोस्। हस्त, नमस्ते।